अर्गनाइजेसन। संयुक्त राष्ट्र सङ्घ, संयुक्त राष्ट्र सङ्घ भनेको चाहिँ हैन, संयुक्त राष्ट्र सङ्घ भन्ने बित्तिकै हामीले चाहिँ के गर्छौँ, संयुक्त राष्ट्र सङ्घको बारेमा चाहिँ हामीले व्याख्या गरेका छौँ। जसमा चाहिँ के रहेछ, अवधारणा कहिले आएको थियो सर्वप्रथम है। सर्वप्रथम हामीले बुझ्नु पर्यो संयुक्त राष्ट्र सङ्घको चाहिँ स्थापना किन गरिएको थियो र यसको मुख्य उद्देश्य के हो र यसको बारेमा चाहिँ हामीले थोरै व्याख्या गरेर अनि हामी अगाडि बढ्छौँ। विश्वमा शान्ति स्थापना गर्ने मुख्य उद्देश्यका साथ स्थापना भएको अन्तर्राष्ट्रिय सङ्गठनको नाम नै के हो, संयुक्त राष्ट्र सङ्घ हो। यसलाई के गरेको छ, मुख्य उद्देश्य भनेको चाहिँ के विश्वलाई युद्धको भुमरीमा अब पस्न दिनुहुन्न। अब चाहिँ विश्वलाई के गर्नु पर्यो, विश्वलाई अब के गर्नु पर्यो, चाहिँ युद्धको भुमरीमा चाहिँ पस्न नदिई अब चाहिँ के गर्नु पर्यो, विश्वमा नै शान्ति स्थापना गर्नु पर्यो भन्ने मुख्य उद्देश्यका साथ स्थापना भएको थियो। यसलाई हेर्नुहोस् है, यसको अवधारणा कहिले आएको थियो, सन् अवधारणा लेख्छु ल, 1942 जनवरी 1 मा अमेरिकाका राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्टले अवधारणा ल्याएका। अवधारणा ल्याउने कुरा छन् अमेरिका चाहिँ के अरे चाहिँ अवधारणा ल्याउने सन् 1942 जनवरी 1 मा चाहिँ अमेरिकाका चाहिँ के रहेका छन्, राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्टले अवधारणा ल्याएका थिए। जसमा चाहिँ के गरेर चाहिँ यसको चाहिँ पहिलो बैठक, पहिलो चाहिँ के अरे चाहिँ पहिलो बैठकमा कहिले बसेको थियो, सन् 1941 मा के गरेको थियो, लन्डनमा पहिलो बैठक, लन्डनको सान फ्रान्सिस्कोमा चाहिँ पहिलो बैठक बसेको थियो। त्यसमा चाहिँ अर्को भनेको चाहिँ के रहेको छ त, अवधारणा चाहिँ आयो। त्यसपछि चाहिँ अवधारणा आइसकेपछि के भएको थियो भन्दाखेरि चाहिँ उन स्थापना भनेको चाहिँ सन् 45 अक्टोबर 24 मा स्थापना भएको थियो। अनि हस्ताक्षर चाहिँ ओडापत्र हस्ताक्षर सन् 1945 जुन 26 मा ओडापत्रमा हस्ताक्षर भएको थियो। धारा ओडापत्रमा धारा कतिवटा, धारा भनेको चाहिँ धारा 111 वटा रहेका छन्। अनि त्यसपछि शब्द भनेको चाहिँ 10,000 वटा शब्दहरू रहेका छन्, शब्द भयो। अनि त्यसपछि कारण चाहिँ वाक्य भयो, शब्द भयो। अध्याय भनेको चाहिँ 19 वटा रहेको छ। अङ्ग 6 वटा रहेका छन्। भाषा 6 वटा रहेका छन्, जसमा CAR का SEF सेप भएर कार चलाउ भनेर भन्छ। यहाँ सी भनेको चाहिँ चिनिया रहेको छ, ए भनेको अरबी रहेको छ, आर भनेको रसियन रहेको छ, अनि एस भनेको स्पेनी रहेको छ। अनि त्यसपछि ई भनेको चाहिँ इङ्ग्लिस भइहाल्यो, एफ भनेको फ्रेन्च भएको छ। अनि यो इङ्ग्लिस र एफ फ्रान्सली फ्रेन्च भन्छ त्यसलाई। फ्रेन्च र इङ्ग्लिस भाषा दुईटा भनेको चाहिँ कार्यालय भाषा भनेर चिनिन्छन्। अनि यो भनेको चाहिँ अर्को भनेको चाहिँ अरबी भनेको सबैभन्दा पछि चाहिँ पछिल्लो है, पछिल्लो भाषा।
अनि त्यसपछि गएर यो भने कार्यालय भाषा, कार्यालय भाषा भनेर चिनिन्छन्। अनि के गरेको रहेछ हेर्नुहोस् त, 1926मा क्वेसन सोध्ने पनि यहीँबाट हो हेर्नुहोस् है, अरू चाहिँ उयो छैन। 1941मा चाहिँ के भएको थियो, यो भन्नु स्थापना संयुक्त राष्ट्रसङ्घको स्थापना हुनु पूर्व चाहिँ 8वटा बैठक बसेका थिए, जसमा चाहिँ के अरे चाहिँ प्रथम बैठकमा चाहिँ के गरेको चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ स्थापनाका लागि चाहिँ आपसी समन्वय र स्थापना गर्ने मुख्य चाहिँ एजेन्डा रहेको थियो। यसरी चाहिँ वडापत्र हस्ताक्षर पनि भयो, अनि धारा अध्याय भयो, भाषा पनि भयो, अनि त्यस के चाहिँ आदर्श वाक्य है, it's our world रहेको छ। अनि अर्को चाहिँ गर्ने उपनाम भनेको चाहिँ विश्व नगर सभा, विश्व नगर सभा मेगा अर्गनाइजेसन भनेर पनि चिनिन्छ। अनि यो आधारमा के गरेको थियो चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ के भएको थियो, स्थापना भएको थियो। अनि जुनमा चाहिँ के गरेको थियो नेपाल अब नेपालको प्रस्थान हात अनि सदस्य राष्ट्र कति छन् यो त भयो हेर्नु चाहिँ के भनेर रहेको छ हामी सर यो बताइदिन्छु। चाहिँ अवधारणा सन् 1945 जनवरी 1मा अमेरिकाका तत्कालीन राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्टले चाहिँ अवधारणा ल्याएका थिए। आर्किवाल्ड म्याक्लिस भन्ने म्याक्लिसले के गरेका थिए अनि त्यो वडा ऊ चाहिँ तयार गरेका है। वडापत्र चाहिँ आर्किवाल्ड म्याक्लिसले चाहिँ वडापत्र चाहिँ तयार गर्ने व्यक्ति को हुन् भनेर सोधेको छ। आर्किवाल्ड म्याक्लिस भन्ने व्यक्ति रहेका छन्। अनि रुजवेल्टले चाहिँ अवधारणा ल्याएका। स्थापना सन् 1945 अक्टोबर 24मा स्थापना भएको थियो। वडापत्रमा हस्ताक्षर सन् 1945 जुन 26मा चाहिँ वडापत्रमा चाहिँ के भएको हस्ताक्षर भएको थियो। धारा 111वटा रहेका छन्। अनि शब्द भनेको 10,000वटा रहेका छन्। अध्याय भनेको चाहिँ 19वटा रहेका छन्। अङ्ग भनेको चाहिँ 6वटा रहेका छन्। अनि भाषा भनेको 6वटा रहेका छन्, जुन चाहिँ सिआर कार से भन्ने रहेको छ, सिएआर कार एफएस भनेर सी भनेको चाहिँ चाइनिज रहेको छ, ए भनेको अरबी रहेको छ, आर भनेको रुसी रहेको छ, एस भनेको चाहिँ स्पेनिस रहेको छ, ई भनेको इङ्ग्लिस र एफ भनेको फ्रेन्च रहेको छ। यसरी चाहिँ कार्यालय भाषा इङ्ग्लिस र फ्रेन्चली भाषा भनेको चाहिँ कार्यालय भाषा रहेको छ। यसको आदर्श वाक्य it's your world भन्ने रहेको छ। उपनाम भने विश्व नगर सभा अथवा मेगा अर्गनाइजेसन भनेर पनि के गरेको छ, चिनिन्छ। अब चाहिँ यसको पहिलो बैठक यसमा चाहिँ के गरेको छ भने चाहिँ पहिलो बैठक कहिले बसेको थियो होइन, त्यस विषयमा हामी चाहिँ गर्छौँ ल। 46 जनवरी कतिमा 10मा चाहिँ के गरेको थियो, 10मा पहिलो बैठक बसेको होइन। त्यसपछि भनेको चाहिँ अर्को के रहेको छ यसका चाहिँ अनि सन् 1946 डिसेम्बर 7बाट के गरेको थियो, 7बाट 07 है, 7 भनेर लेखौँ न, 7बाट के गरेको थियो अनि यिनले चाहिँ के गरेको थियो, झन्डा राख्न सुरुवात गरेको थियो। झन्डा राख्न थालेको। अनि झन्डा पनि कस्तो छ, निलो रङको रहेको छ है, निलो रङको, जसमा चाहिँ के अरे जैतुनको हाँगा र के अरे चाहिँ जैतुनको हाँगा र विश्वको नक्सा रहेको छ है। यसमा चाहिँ झन्डामा के छ, झन्डामा विश्वको नक्सा र जैतुन हाँगा, जसलाई के भन्छ अनि चाहिँ जसलाई के भन्छ भन्दाखेरि चाहिँ जैतुनको हाँगालाई विश्वको शान्तिको प्रतीक मानेर चाहिँ के अरे चाहिँ उ गरेर राखिन्छ है। सायद चाहिँ जैतुनको हाँगा शान्तिको प्रतीक मानिन्छ, त्यसैले चाहिँ जैतुनको हाँगा राखिएको भन्ने चाहिँ छ है। अब हामीले चाहिँ अनि यसको सदस्य राष्ट्र कतिवटा छन्, सदस्य राष्ट्र, संस्थापक राष्ट्र भनौँ है, संस्थापक राष्ट्र चाहिँ संस्थापक राष्ट्र है, संस्थापक राष्ट्र कति छन्, संस्थापक राष्ट्र भनेको चाहिँ 50+1 है, 50+1 भनेको चाहिँ पछि पोल्यान्ड आएपछि 51वटा राष्ट्रहरू रहेका छन्। अन्तिम भनेको चाहिँ संस्थापक अन्तिम राष्ट्र नै पोल्यान्ड है, पोल्यान्ड रहेको छ, पोल्यान्ड रहेको छ। अनि त्यसपछि उनीहरू चाहिँ हाल सदस्य राष्ट्र भनेको 193वटा छन् चाहिँ हाल सदस्य राष्ट्र 100 कति छ, 193 रहेको छ। 193 राष्ट्र भनेको चाहिँ 193 राष्ट्र भनेको दक्षिण सुडान सन् कतिमा आएको थियो यो? सन् 1900 कतिमा अरे? सन् 2011मा है, 2011मा, सन् 2011मा के चाहिँ यो चाहिँ कुन दक्षिण सुडान चाहिँ सदस्य भए चाहिँ हाल चाहिँ 111वटा राष्ट्रहरू रहेको पाइन्छ, रहेको छन् है। अनि के गरेको थियो भन्दाखेरि चाहिँ इन्डोनेसियाले चाहिँ के गरेको थियो, सदस्य त्यागेको थियो। करिब पहिलो चाहिँ के गरेको थियो, सदस्य त्याग्ने भनेको चाहिँ राष्ट्र भनेको इन्डोनेसिया है। सदस्य त्याग्ने राष्ट्र संयुक्त राष्ट्रसङ्घको चाहिँ सदस्य राष्ट्र कुन हो? संयुक्त राष्ट्रसङ्घको सदस्य त्याग्ने राष्ट्र भन्ने बित्तिकै को चाहिँ इन्डोनेसिया हो, जसले चाहिँ के अरे चाहिँ इन्डोनेसिया हो, जसले चाहिँ मलेसियालाई सुरक्षा परिषदको सदस्य दिएपछि के गरेको थियो अरे, यसले चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ के अरे चाहिँ सदस्य त्याग्यो र पछि तर्फ सदस्य लिएको छ। तर चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्यबाट हटाइएको ताइवान है, संयुक्त राष्ट्रसङ्घको सदस्यबाट हटाइएको राज्य भनेको चाहिँ ताइवान है। ताइवानलाई के गरेको थियो, संयुक्त राष्ट्र सङ्घको चाहिँ सदस्यबाट के गरेको थियो अरे, हटाइएको थियो। हेर्नुहोस् है, यसले के चाहिँ यसलाई ताइवानलाई हटाइसकेपछि अनि पछि चाहिँ अहिले चाहिँ हाल सदस्य भन्नु चाहिँ यसरी चाहिँ गएको छ सदस्य राष्ट्र। अनि तर चाहिँ के अरे सदस्य त्याग्ने राष्ट्र भनेको चाहिँ इन्डोनेसिया है, इन्डोनेसिया भनेको चाहिँ इन्डोनेसिया रहेको छ है। इन्डोनेसिया भनेको चाहिँ के रहेछ चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्यबाट चाहिँ के गरेको थियो, चाहिँ पहिला हटेको थियो, पछि चाहिँ तर चाहिँ इन्डोनेसिया चाहिँ हटेको थियो भन्न सकिन्छ है। अब हामीले चाहिँ यहाँबाट पनि बुझ्ने भनेको यति हो। र अनि अब नेपालको चाहिँ उ गर्दाखेरि चाहिँ सर्वप्रथम अनि विश्वयुद्ध त भयो, दोस्रो विश्व समाप्त भयो, त्यसपछि भनेको चाहिँ भइसकेपछि 1949मा सर्वप्रथम कसले गरेर चाहिँ पदमबहादुर छेत्रीले चाहिँ नेवारी भाषा र रञ्जना लिपिको नेवारी भाषा र रञ्जना लिपिको चाहिँ पत्र लिएर चाहिँ संयुक्त राष्ट्रसङ्घमा पेश गरेका थिए, जसमा चाहिँ के अरे चाहिँ तर चाहिँ के गर्यो, रुस भनेको चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ सदस्यका लागि अथवा चाहिँ लिएर जाँदाखेरि तर दिन मानेन। त्यसपछि भनेको चाहिँ समस्या भयो, रुसले चाहिँ भिटो प्रयोग गर्यो संयुक्त राष्ट्रसङ्घमा। त्यसपछि गएर चाहिँ भारतको चाहिँ उसबाट चाहिँ भारतले अब हामीलाई चाहिँ जान दिँदैन नि होइन, त्यो कारणले गर्दा संयुक्त राष्ट्रसङ्घको सदस्यता लिन सकेन। अनि त्यसको आधारमा चाहिँ बसिरहेको हुँदाखेरि त्यही केही समयपछि चाहिँ 1955मा झन्डै 16वटा राष्ट्रले चाहिँ के गरेका थिए, संयुक्त राष्ट्रसङ्घको चाहिँ सदस्य लिएका थिए, जसमा चाहिँ सार्कको नेपाल र श्रीलङ्का रहेको छ। झन् त्यसैले सार्क र श्रीलङ्काले के गरेका थिए, सदस्य लिएका थिए। नेपाल भनेको 72औं राष्ट्र हो है। सन् 1955 डिसेम्बर 14मा नेपालले संयुक्त राष्ट्रसङ्घको के गरेको थियो, सदस्यता लिएको थियो। अनि प्रति चाहिँ निवेदन दिँदाखेरि संयुक्त राष्ट्रसङ्घका चाहिँ महासचिव भनेको चाहिँ ट्रिगवे लिइरहेका थिए भने तर चाहिँ के अरे चाहिँ सदस्यता लिँदाखेरि के भने चाहिँ के अरे चाहिँ ड्याक ह्यामरसोल्ड रहेका थिए। यसरी चाहिँ के अरे संयुक्त राष्ट्रको सदस्य भएपछि हाल नेपाल पनि के हो, संयुक्त राष्ट्रसङ्घको सदस्य हो भनेर चाहिँ उ गरेको छ है। अब हामी यो पनि लेखौँ।
निवेदन दिएको थियो। र त्यसपछि भनेको चाहिँ सन् 1900 कतिमा चाहिँ सन् 1949मा नेपालले चाहिँ सदस्यका लागि निवेदन दिएको थियो भने दिइसकेपछि अनि के गरेको थियो चाहिँ निवेदन दिएको अनि निवेदन नेवारी भाषा लिपिको थियो, लिपिको के थियो हो कि नै थियो। अनि चाहिँ को थिए? पद्मबहादुर छेत्री रहेका थिए। अनि नेपालको चाहिँ प्रधानमन्त्री को थिए? नेपालको प्रधानमन्त्री मोहन शमशेर, मोहन शमशेर रहेका थिए, मोहन शमशेर रहेका थिए। अनि त्यसपछि गएर चाहिँ सदस्य लिँदा सदस्यता प्राप्त गर्दा